गुरुदेव डाक्टर योगी विकासानन्दमा सादर प्रणाम। गुरुदेव, मेरो एउटा समस्या के छ भने मलाई ज्यादै नै लाज लाग्छ। मलाई पनि लाग्यो पानी पिउँ। लाज पचाउन। यही लाजले गर्दा म जीवनमा त्यति अगाडि बढ्न सकिरहेको छैन। यही लाजकै कारण समाजमा घुलमिल पनि गर्न सकिरहेको छैन र अलि मलाई डर पनि लाग्छ। म बोर्डरलाइन पर्सनालिटी डिसअर्डरको पेसेन्ट पनि हो र 7 वर्षदेखि साइकियाट्रिक मेडिसिनको पनि सेवन गर्दैछु। यो लाज र डरलाई कसरी हटाउने होला गुरुदेव, र यसको दुरुपयोग के हुन सक्छ होला? र म नियमित योगासन पनि गर्दैछु। हजुरको अमूल्य सल्लाह विनम्र अनुरोधका साथ आशा गर्दछु। उही हजुरको चेला पुरुषोत्तम सापकोटा, नेपाल। त बन्धु, त्यो साइकोलोजिकल प्रब्लम जब साइकियाट्रिक प्रब्लमसम्म पुग्छ, साइकियाट्रिस्टहरूले नै हेर्नुपर्ने अवस्थासम्म पुगिसकेपछि त्यसलाई सामान्य प्रब्लम मान्नु भएन। त्यसको लागि योगासन मात्रै गरेर पुग्दैन, किन भन्नाले लाज लाग्नु पनि केमिस्ट्री छ त्यहाँ। अनि त्यसको संस्कार, त्यो लाज लाग्ने संस्कार तपाईँको सबकन्सियस माइन्डमा गएर बसेको छ। यावत कुरालाई वाइप आउट गर्नुपर्छ र यस्तो केसमा तपाईँले स्वास्थ्य सल्लाह लिनुपर्छ। र EMDR भन्ने साइकोथेरापी हामीले सुरु गरिरहेका छौँ। ती EMDR therapy गर्न आउनुहोस्। यसले तपाईँको समस्या कहाँबाट सुरु भयो, कुन डेप्थसम्म छ, त्यसलाई तपाईँले नै एनालाइसिस गरेर आफैले निकाल्ने तरिका र कुन बेला लाज लागेको बेलामा, अप्ठ्यारो लागेको बेलामा बच्ने तरिका हामी सिकाउँछौँ। त्यसको लागि तपाईँले गोदावरीको क्लिनिकमा आउन सक्नुहुन्छ। श्रद्धेय गुरुदेवमा कोटी कोटी नमस्कार। वर्तमानमा कुनै पनि व्यक्तित्वसित एकाकार हुनको लागि कुनै पनि वाद, इजमको कस्तो किसिमको भूमिका आवश्यकता हुन्छ, कज एन्ड इफेक्टको आधारमा प्रश्न पारिदिनु होला। रामभक्त घिमिरे। मान्छेसँग सम्बन्ध राख्न के को इजम चाहियो? मान्छेसँग सम्बन्ध राख्नलाई सौहार्दता भए पुग्छ। इजम सिजम के पनि चाहिँदैन। इजम भनेको वाद, त्यो वादै किन चाहियो? वाद थाहा नभए पनि त सम्बन्ध हुन्छ मान्छेसँग। अब के प्रेम गर्नलाई वाद चाहिन्छ? तिमी कुन वादको? किन प्रेम गर्नलाई भन्ने? प्रेम गर्नलाई त किन वाद चाहियो? बस यही अपराध मैं हर बार करता हूँ, आदमी हूँ आदमी से प्यार करता हूँ। त्यसैले यहाँ वादको कुनै रोल रहँदैन, यो बर्बादको लागि मात्रै रोल रहन्छ। अतः यसको कज एन्ड इफेक्ट आदि इत्यादि सोध्नै पर्दैन। श्रद्धेय गुरु कोटी कोटी वन्दना। आज गुरु हजुरले राष्ट्र भक्तिमय गहकिलो प्रवचन सुनाउनु भयो, जुन एकदमै सान्दर्भिक र ऊर्जायुक्त लाग्यो। हजुरले प्रवचनमा अन्तमा संसारलाई माइन्ड टेक्नोलोजीको युग भन्दै गुरु ऊर्जा प्रक्षेपण कुरालाई पनि जोड्नुभयो। गुरु ऊर्जा प्रक्षेपणमा नेपालदेखि मिलौँ टाढा टाढा पनि ऊर्जा जान सक्ने कुरा गर्नुभयो, तर कसरी जान सक्छ त्यो ऊर्जा अदृश्य रूपमा टाढा टाढा? यसको के मेकानिजम छ? यसबारे प्रश्न दिनको लागि विनम्र अनुरोध गर्दछौँ। सार्थक छेत्री, कञ्चनपुर। यार कञ्चनपुरमा नेपाल टेलिभिजन त क्याच गर्दो होला है, नेपाल टेलिभिजन सिंहदरबारमा छ। तपाईँको कञ्चनपुरको कोठालाई छिरेर टेलिभिजनमा कसरी नेपाल टेलिभिजन आयो होला है? मेकानिजम के होला? ठिकै छ, त्यसलाई त तार जोडेर लगेको, सिंहदरबारदेखि कञ्चनपुरसम्म सुवाट तार जोडेर लगेको भन्न त मिल्दो होला, तर्क त त्यसरी पनि गर्न सक्ला। तर त्यही टेलिभिजनमा समुद्र पार CNN, BBC त्यो पनि आउँछ, त्यहाँ त तार सार छैन, कसरी आउँछ होला? टेलिभिजन समुद्रको बाटो हुँदै टेलिभिजनको कनेक्सन कसरी आयो? त्यो वेभ, तरङ्ग। त्यस्तै तपाईँले सोच्दा, विचार गर्दा, कल्पना गर्दा पनि ब्रेनले तरङ्ग निकाल्छ। त्यसलाई वैज्ञानिकहरूले चारवटा नाम दिएको छ, alpha, beta, beta, alpha, theta र डेल्टा। यी थरी थरीका वेभ्सहरू, तरङ्गहरू ब्रेनले निकाल्ने गर्छ, त्यो वेभले यात्रा गर्न सक्छ। अहिले वैज्ञानिक जोन हर्जले एउटा कम्प्युटरको आविष्कार गरेको छ जसमा तपाईँले औँलाले थिच्नु पर्दैन, कल्पना गरे पुग्छ, ले भनेर मनमा नै सोच्नु, ट्याक्क त्यही दबाउँछ। Can you imagine? John हर्जले। त्यसैले तपाईँको ब्रेनबाट जुन वेभ आउँछ त्यो वेभले वस्तुलाई प्रभावित गर्छ। अब वैज्ञानिकहरूले ढोका, बत्ती जति पनि छन् नि, हामी अहिलेसम्म चाहिँ जसरी खोलिरहेका छौँ, अहिले म्याक्सिमम् रिमोट कन्ट्रोल आएको छ। रिमोट कन्ट्रोलरले बत्ती बालिदिने, निभाइदिने आदि इत्यादि त आयो। अब रिमोट चाहिँदैन। अब दोस्रो फेजमा all you have to do is think. बन्द ढोका भनेको ड्याङ, खुल्जा सिम सिम भन्दा छ ड्याङ। त्यो पुरानो कथा सार्थक हुँदैछ। Can you imagine it? अब रेडियो सुन्नु पऱ्यो होइन, रेडियो सुन। अहिले यो हाँसोको विषय छ, अब 20-50 वर्षमा यो चाहिँ सामान्य विषय बन्छ। किन भन्नाले कम्प्युटरमा प्रयोग भइसक्यो, जोन हर्सले गरिसके। किन भन्नाले तपाईँले यता उता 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 कहिले यो सोच्ने, कहिले यो सोच्ने, कहिले यो सोच्ने, वेब त बनायो तर एउटै काम नलाग्ने। 12 वर्षसम्म लगातार गणतन्त्रको वेब बनाउनेहरूले त गणतन्त्र ल्यायो नि। त्यसकारण तपाईँ पनि 12 वर्षसम्म कुनै चिजको वेब बनाउनुहोस्, एभ्रिथिङ is possible. मन्त्र विज्ञान त्यही हो, खालि मन्त्र जप्ने 1 लाख 2 लाख करोड। किन भन्नाले एउटै कुरा रिपिटेसन दिँदा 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 त्यसले एउटा वेब बनाउँछ, तरङ्ग बनाउँछ। त्यो तरङ्गले रियालिटी क्रिएट गर्न मद्दत गर्छ। अतः यो वेबको तरङ्गको विज्ञान भएकोले त्यसको सबभन्दा रमाइलो प्रयोग हामीले यो दुर्भाग्य, यो देशमा धेरै किसिमका दुर्भाग्य छन्। हामी अहिले गणतन्त्रको युगमा पुगिसकेकोले म विश्वास लिन्छु अब यो दुर्भाग्य हामीले धेरै दिन ठेक्नु पर्दैन। नत्र भने हाम्रा योद्धाहरू, मनोक्रान्ति योद्धाहरूले आजकै पत्रिकामा छ कि भारतको काशीमा गएर फायर वाक गरेका छन् र त्यहाँ हजारौँ भारतीयहरूले उहाँहरूलाई गुरुको रूपमा खुट्टामा ढोगेर नमन गरेका छन् कि नेपालबाट आएका योगीहरूले चन्दन बलेको आगोमा हिँडे, त्यो एउटा चमत्कार भयो। र सायद तपाईँहरूमध्ये कतिले सुन्नुभएको पनि होला, स्टार न्युजले त्यसलाई आधा घन्टासम्म प्रसारण गरे। तर नेपालमा हामीले यत्रो कार्यक्रम गरिरहेका छौँ, तर पत्रकारहरू यो देशलाई राम्रो कुरा बताउने, यो जनतासम्म पुर्याउनेहरू यहाँ एकजना पनि उपस्थित हुँदैनन्। त्यसकारण यो गणतन्त्रको युगमा, समादेशी युगमा पनि खालि पत्रकारहरू राजनेताहरूको पछि पछि मात्रै लाग्ने, खालि पत्रकारहरू अपराधको पछि पछि मात्रै लाग्ने, खालि पत्रकारहरू नकारात्मक कुरा मात्रै खोजेर हिँड्ने दिन अब यो दिन पनि धेरै टिक्दैन, यो ग्यारेन्टेड कुरा हो। दुर्भाग्य यही छ यो देशको अहिलेसम्म कि हाम्रा युवाहरू भारतलाई हाँक्न गइसकेका छन्। यता प्रचण्डजीहरूले गणतन्त्र बीजारोपण गरिसके, उहाँले नेपाललाई जित्नुभयो, हामी भारत जित्नतिर लागिसकेका छौँ आध्यात्मिक रूपमा। अब बन्दुकको नालबाट या चाहिँ रगत बगाएर गरिएका कृतिहरू हरेक दिन न्युजमा आउने, अनि जुन माइन्ड टेक्नोलोजी लगाएर गरेका कुराहरू नेपाली युवाहरूले गरेका पुरुषार्थहरू पत्रिकाले नदेख्दा हाम्रा युवकहरूलाई के लाग्छ भन्नाले ए यो देशमा बन्दुकै समाउनु पर्ने रहेछ भन्ने लाग्दैन। र पत्रकारहरूले यो दिन पनि कुरेर बस्नु पर्ला। बन्दुक मात्रै बोक्नेहरूलाई धेरै उचाल्यो भने त्यो बन्दुक तेर्सिने पनि उनीहरूकै टाउकोमा हो। त्यो पनि याद राख्नु। त्यसमा शङ्का गर्नु पर्दैन। धेरै पत्रकारहरू अघि नै मारिसके, अब पनि कचकच गर्छन् भने त्यो लर्को बढ्दै जान्छ, त्यो पनि याद राख्नुहोस्। त्यसैले हामीले दिलमा हात राखेर सोच्नुपर्छ कि देशमा भएका सकारात्मक कुरा, यो देशका युवाहरूले गरेका कुरालाई पनि अगाडि ल्याउने काम यो सञ्चार माध्यमको हो। र रामदेव जस्ता मान्छेलाई भारतमा मात्र होइन नेपालमा खचाखच टुँडिखेल भर्ने काम कसले गरे? यही पत्रकारहरूले गरेका हुन्। र नेपाली जनताले भारतमा पुरुषार्थ देखाउँदाखेरि पनि यहाँ मुसा जस्तै लुकेर बस्ने यही पत्रकारहरू हुन्, याद राख्नु। त्यसकारण यो राष्ट्रको अभिशाप मध्ये, धेरै अभिशाप मध्ये नकारात्मक कुरा मात्रै लेख्ने पत्रकारहरूको प्रवृत्ति पनि हो। यसको लागि पनि खबरदारका औँलाहरू उठ्दैछन्, उठ्नेछन्, याद राख्नुहोस् यो कुरा। अतः हाम्रो एउटा युद्ध यो पनि नेपाली जनताले लड्न अझै बाँकी छ। राजा ज्ञानेन्द्रलाई ढालेर पुग्दैन, यहाँका पत्रकारहरूलाई पनि झुकाउने काम नेपाली जनताले गर्नुपर्छ। किन लेख्दैनन् यी सकारात्मक कुराहरू? नत्र भने हाम्रा युवाहरू स्माक खाएर लडिरहेका छन्, हाम्रा युवाहरू अपराधमा गइरहेका छन्, हाम्रा युवाहरू आत्महत्या गरिरहेका छन्, हाम्रा युवाहरू विदेश पलायन भएका छन्, तर हाम्रा युवाहरूले गरेका पुरुषार्थमा ध्यान तिनीहरूको किन छैनन्? यो क्वेसन नसोध्ने हो भने यो हाम्रो लागि पनि आत्महत्या हुनेछ। किन भन्नाले हामीले पुरुषार्थ गरेको कुरा नदेख्ने, नकारात्मक कुरालाई टाउकोमा उठाएर पत्रिका बेच्दै हिँड्ने हो भने यो पनि ब्ल्याकमेल हो। ब्ल्याकमेल भनेको नकारात्मक कुरालाई बेचेर बाँच्नु, के त्यो ब्ल्याकमेल होइन र? कि झुट बेइमानका कुरा बेचेर पत्रकार भनेर भनाउनु लाज मर्दो कुरा हो। गणतन्त्र उनीहरूको दिलमा पनि आउनुपर्छ। किन भन्नाले गणतन्त्र भनेको गण भनेको समूहको राज हो। राजतन्त्रमा अहिले पनि छ उनीहरूको मन। किन भन्नाले एउटै चिजलाई लेखेर बसेको छ, खालि एउटै समूहलाई। यो दुर्भाग्य हो, यो राष्ट्रको अर्को दुर्भाग्य हो। र यसलाई अन्यथा नलिनुहोस्, यसमा सबै पत्रकार नमुछ्युन्, किन भन्नाले सबै त्यस्तो हुँदैनन् पनि, तर अधिकांश ट्रेन्ड यही हो यो देशको। यो ट्रेन्ड चेन्ज हुनुपर्छ। यहाँ थोरै राम्रा पत्रकार पनि छन्, त्यसमा शङ्कै छैनन्, तर यो थोरैले धेरैलाई जित्ने अब दिन अगाडि आउँछ, आउँदैछ। किन भन्नाले जहाँ राजा ज्ञानेन्द्रको बन्दुक ढल्छ भने पत्रकारहरूको बाङ्गो कलम नटुट्ने सरकार गर्नै पर्दैन। आदरणीय गुरुदेव नमस्कार। हजुरले विगत केही समय अगाडि सप्त शरीरको व्याख्या गर्नुभएको थियो। प्रवचनको सिलसिलामा केवल भौतिक शरीर, बौद्धिक शरीर, भाव शरीर र जहाँसम्म लाग्छ ऊर्जा शरीरको व्याख्या गर्नुभएको छ। बाँकी शरीरको बारेमा त व्याख्या गरिएन, किन? कृपया स्पष्ट पारिदिनु होला। सरला बस्नेत, त्रिचन्द्र कलेज। त बन्धु, हामीले व्याख्या लगभग गरेकै, जहाँसम्म लाग्छ मलाई पनि गरेकै हो। अब यहाँले सुन्नुभयो नभए जे होस् थोरैमा भन्छु। सातवटा शरीरमा चौथो शरीर ऊर्जा शरीर जस्तै पाँचौँ शरीर भनेको त्यो ऊर्जालाई पनि सञ्चालन गर्ने आत्म शरीर र त्यो आत्मतत्त्वलाई पनि सञ्चालन गर्ने परमात्मा शरीर र त्यो परमात्माको पनि स्रोत शून्यता, जसलाई बुद्ध धर्ममा शून्यता भनिन्छ, हिन्दू धर्ममा ब्रह्म भनिन्छ। अब विभिन्न धर्ममा विभिन्न नाम होला, तर अन्तिम कुरा भनेको त्यो सप्तम शरीर हो। र त्यो सप्तम शरीरमा हरेक मान्छे ईश्वर हुन्, भगवान हुन् र पहिलो शरीरमा हरेक मान्छे शरीर भौतिक शरीर हुन्। त्यसकारण हामी माथिल्लो चरणदेखि तल्लो चरणमा हेर्दा भौतिक शरीरमा हामी पशु हौँ, किन भन्नाले पशुले गर्ने हरेक काम हामीले पनि गर्नु परिरहेको हुन्छ भौतिक शरीरले। तर उच्चतम शरीर हाम्रो आध्यात्मिक शरीरमा गइसकेपछि हामी दिव्य पुरुष हौँ या हामी परमात्मा स्वयं हौँ। यो कुरा व्याख्या गरिसकेको छ, यसको डिटेलमा व्याख्या आज प्रश्नोत्तरमा भ्याइन्छ। आदरणीय गुरुदेव प्रणाम। हजुरको पुस्तकमा खानासँगै पानी पिउनु हुँदैन र खानाको 1 घन्टा अगाडि वा पछाडि मात्र पिउनु पर्छ भन्नुभएको छ। यदि खानासँग मोही टन्न पिउन हुन्छ कि हुँदैन? हुन्छ भने कसरी र हुँदैन भने किन? कुन समयमा खाँदा राम्रो हुन्छ? र गुरुदेव, योगका आसन र प्राणायाम गर्दा पेट खाली हुनुपर्छ भनेको छ र यदि पेट खलास नभई योग गर्दा के के हुन्छ? ठिकै छ। पेट खाली भनेको टोयलेट नगइकन योग गर्नु पर्यो भने के हुन्छ? टोयलेट जाने हतार हुन्छ। त्यस्तो अवस्थामा पनि योग गरिन्छ। 2-4 ग्लास पानी पिउनुहोस् पहिला, योगासन थाल्नुहोस्, अनि 2-4वटा आसन थाल्दै टोयलेट जान हतार हुन्छ। त्यसलाई शङ्ख प्रक्षालन क्रियामा पनि हामी सिकाउने त्यही हो, पानी पिउँदै योगासन गर्दै टोयलेट जाँदै, पानी पिउँदै योगासन गर्दै टोयलेट जाँदै, यसलाई शङ्ख प्रक्षालन भनिन्छ। यसले यहाँदेखि तलसम्म एलिमेन्ट्री कनाललाई क्लिन गर्छ कि मान्छेले धेरै अगाडिदेखि विभिन्न किसिमका प्लेकहरू, यो आन्द्रामा पनि प्लेक टाँसिन्छ, त्यहाँ दिशा त 2-3 दिन 4 दिनको होला, तर प्लेक भनेको त वर्षौँको पनि हुनसक्छ। त्यही प्लेकको कारणले गर्दा आन्द्राले चाहिँ खाएका कुराहरू तान्न सक्दैनन् पर्याप्त मात्रामा, अनि मान्छेले जति खा पनि जिउ जहिले पनि च्यासे, जहिले पनि मरण च्यासे, जहिले पनि रोगी हुन्छ, फुर्ती नै नआउने शरीरमा। किन भन्नाले त्यहाँ सिमेन्ट लाए जस्तै प्लेक लगाइरहेको हुन्छ आन्द्रामा, त्यो प्लेकलाई झिकेर फाल्नुपर्छ। त्यो फाल्नको लागि धेरै उपायमध्ये एउटा उपाय शङ्ख प्रक्षालनले पनि केही हदसम्म मद्दत गर्छ र योगिक क्रिया हो त्यो पनि। त्यसकारण यहाँले पेटलाई दिशा नगरिकन योगासन गर्नु पर्यो भने 2-4 ग्लास पानी खाएर योगासन गर्नुहोस्, खलास हुन्छ। र अर्को कुरा यहाँले सोध्नु भएको, खाना खाँदा पानी पिउनु नहुने जस्तै मोही पनि पिउनु हुन्छ कि हुँदैन? मोहीमा धेरै पानी भएको कारणले गर्दा थोरै त पिउनु मिल्यो, आधा ग्लास एक ग्लास, तर धेरै पियो भने त्यसको पानीले हाम्रो हाइड्रोक्लोरिक एसिड जसले खानालाई टुक्रा गर्छ त्यसले डाइल्युटेड फर्ममा लग्छ, डाइल्युट भएपछि अनि पचाउन सक्दैन छिटो। त्यसकारण खाना खाँदाखेरि तपाईँले एक ग्लासलाई 32 पल्ट चपाउनु पर्छ, सकेन भने 31 पल्ट, 1% त छुट दिनै पर्यो, एउटा त छुट दिनै पर्यो। अनि कतिलाई होला निल्न नि कति गाह्रो हुन्छ नि त पानी नभइकन। गाह्रो किन भएको भन्दा नचपाएकोले गाह्रो भएको। चपाउँदै गएपछि र्याल मिसिँदै जान्छ, निल्न सजिलो। अब होइन, हामीले चाहिँ खाँदाखेरि त्यो फास्ट सुँगुरले खाएर त्यसरी खाएर त भएन नि त, त्यसरी खायो भने निल्न खोज्यो भने चाहिँ खाएको हो कि ठुसेको हो थाहा नै छैन। त्यसरी खाँदा त एक हातमा पानी एक हात यसरी गरेर त भएन, त्यो बाँदरको स्टाइलले दुवै हातले। त्यसकारण त्यो चाहिँ नगरौँ। भन्दा भन्दा एउटा जोक याद आयो। एकजना साह्रै कन्जुस धनाढ्य आफ्नो छोराको साथमा भोज गएको थियो। अनि धनाढ्य मान्छेले भोजमा खालि चाहिँ मिठाई मात्रै खान थाल्यो है। अनि छोरा चाहिँले के गर्न थाल्यो भन्नाले मिठाई खाने पानी खाने, मिठाई खाने पानी खाने गर्न थाल्यो। त्यो देखेर धनाढ्यले यसरी हेर्छ, आफ्नो छोराले पानी खान्छ मिठाई खान्छ, आफू भने मिठाई मात्रै खाइरहेको छ। छोरालाई झ्याममा हान्छ, मूर्ख, यस्तो फ्रीमा चाहिँ मिठाई पाइरहेको बेलामा पनि मिठाई खाने पानी खाने, पानी त घरमै गएर खा हुन्थ्यो नि, यहाँ त मिठाई खाने फेरि मिठाई खाने फेरि मिठाई खाने, सित्तैमा पाइरहेको छ भनेछ। अनि बाउ चाहिँलाई के सम्झाउँछ भने, बुवा हजुरलाई थाहा नै छैन, त्यो मिठाई मात्रै खायो भने यहाँ चाहिँ अड्किन्छ नि, मिठाई खायो पानी खायो भने अझ धेरै खान सकिन्छ, हजुरलाई थाहा नै छैन भन्छ। फेरि झ्याममा हान्छ, ए मोरा यस्तो राम्रो कुरा पहिल्यै भन्नु पर्दैन भन्छ। अतः त्यो पानी यहाँ अड्केला भनेर पिउनु पर्दैन, चपाउनुहोस् 32 पल्ट आफै जान्छ। डाक्टर योगी विकासानन्दजी, साष्टाङ्ग दण्डवत, अमृत छेत्री। आज हजुरको प्रवचन दोस्रो पल्ट सुन्दैछु, साँच्चै नै एकदमै ऊर्जामय र ज्ञानयुक्त लाग्यो। मेरो प्रश्न हजुरलाई के छ भने, डाक्टर बनेर सबै अस्पतालमा गई उपचार गरेर ज्यान बचाउने काम गर्छन्, तर हजुरले मनको उपचार गर्दै हुनुहुन्छ, यसमा कुन उपचार सबैभन्दा प्रभावकारी हुन्छ? बुझेन कुरा हजुरहरूले बुझ्नुभयो? अमृत छेत्री को हुनुहुन्छ? उहाँलाई पनि लाज लाग्छ क्या? यो प्रश्न मैले बुझिनँ, बुझाउन आउनु होला। श्रद्धेय गुरुदेवमा कोटी कोटी वन्दना। गुरुदेव, यो प्रश्न आजको प्रवचनसँग नजिकको सम्बन्ध नभए पनि दैनिक साधनाको महत्त्वपूर्ण पाटो भएकोले हजुर सामु राखेको छु। वैज्ञानिक मान्यता यो छ कि 3 मिनटसम्म मस्तिष्कमा अक्सिजन नपुगेमा कोषहरू मर्न थाल्छन्, तर सृजनशीलताका लागि श्वास रोक्नु आवश्यक छ भन्नुभएको छ हजुरले। यो अलि विरोधाभास भएन र गुरुदेव? हजुरको शीर्षक बाबुराजा आशिष। त बाबुराजा आशिषज्यू, यही त कुरो हो नि कि हामी हरेक कुरालाई एउटा पाटोले मात्रै बुझ्छौँ बा, कुरो धेरै पाटोबाट बुझ्नुपर्छ। एउटा कुराको धेरै पाटो हुन्छ, अनि एउटा कुरा सत्य भएपछि अर्को कुरा झुट हुनुपर्छ भन्ने छैन भन्ने कुरा बुझ्नु पर्यो।
त्यसको लागि म हजुरलाई एउटा एक्सपेरिमेन्ट गर्नको लागि भन्छु। कलम भएकाहरूले इङ्ग्लिसमा 8 र यसरी 8 लेख्नुहोस् हातमा अघि, अनि 1 यसरी धर्का तान्नुहोस्, अनि यसलाई चाहिँ यो यसरी देखाउनु साथीलाई, हजुर यो कति भयो यताबाट? 18 होइन, यता 81। उहाँले 18 भन्नुभयो, म 81 भन्छु, कुन ठिक हो त? ट्राई गर्नुहोस् त। उहाँलाई मैले देखाएँ, उहाँले 18 भन्नुभयो। हेर्नुहोस् त यो कति हो भन्नुहोस् त, कति लेखेँ मैले?
81।
हेर्नुहोस् है, यताबाट 81 होइन, तर यताबाट हेऱ्यो भने 18 हुन्छ। फेरि यताबाट हेऱ्यो भने त्यो हेर्ने कसरी? त्यो 81 पनि हुनसक्छ, 18 पनि हुनसक्छ। अब 18 भन्नेपछि ए मूर्ख 18 भन्ने, 81 पो हो भन्न कहाँ पाइन्छ र? तपाईँ पो मूर्ख। अर्को पाटोबाट नहेरिकन आफ्नै पाटोबाट व्याख्या गर्न पाइन्छ क्या हो? याद राख्नुहोस्, यही कुरा नबुझेर घरमा लोग्ने र स्वास्नीको जहिले पनि झगडा। स्वास्नीले 18 देख्छ, लोग्नेले चाहिँ 81 देख्छ बा, अनि 81 18 81 18 अनि 91 हान्छ उनीहरूले। अहिले नेपाल यो जोइपोइको कुरा मात्रै हो र यहाँ राजनीतिक पार्टी नै जोइपोइ जोइपोइ टालको छ। माओवादी एउटा भन्छन्, अर्को पार्टी अर्कै भन्छन्, फेरि जोइपोइ जस्तै के ऊ एउटा भन्छ त्यसकारण अहिले पनि ढिला भइरहेको छ, सरकारै बनेको छैन। हेर्नुहोस् त, गणतन्त्र आइसक्यो, राष्ट्रपति छैन, ल कस्तो गणतन्त्र? बिहे भइसक्यो, स्वास्नी नै छैन। बिहे भयो होइन, सुहागरात चलिसक्यो, हनीमुन चल्दैछ, तर यी श्रीमती छैन। A honeymoon without Srimati, a honeymoon without Shriman. देशमा अहिले गणतन्त्र आइसक्यो, राष्ट्रपति छैन। Can you imagine? यो त बिहे त भयो, तर स्वास्नी नै नभएको भए, लोग्ने नै नभएको भए, यो पनि बिहे हो र? क्या यार, यो देशको सबभन्दा क्रान्तिकारी, सबभन्दा बुद्धिमान, सबभन्दा शक्तिशाली भन्ने नेताहरूको बीचमा त्यो जोहारी चल्दैछ। कुन ठिक भन्ने? एउटाले 81 भन्छ, अर्कोले चाहिँ 18 81 18 81। अरे यार, घुमेर हेरेको भए त हुन्थ्यो, एउटै कुरा रहेछ नि यार मेलामा। घुम्दैनन् उनीहरू, किनभने उनीहरूको दिमाग धेरै घुमिरहेको छ। हेर्नुहोस् है, यो समस्या अरूको एङ्गलबाट हेर्न नसकेर जसरी जोइपोइको बिचमा झगडा, बाउ छोराको बिचमा झगडा, एउटा छिमेकी र अर्को छिमेकीको बिचमा झगडा, त्यस्तै राजनेता र एउटा पार्टी र अर्को पार्टीको बिचमा झगडा किन भयो त भन्नाले यो जम्मै दरिद्र मानसिकता हो। के रिद्र मानसिकता? दरिद्र मानसिकता हो। किनभने अरूको पाटोबाट मरे नि नहेर्ने, अरूको पाटोबाट घुमेर हेरेको भए यो 18 पनि सत्य हो, यो 81 पनि सत्य हो भनेर बुझेको भए त्यहाँ अस्ति नै राष्ट्रपति घोषणा हुन्थ्यो, अस्ति नै हनीमुन चाहिँ चल्थ्यो। अहिले हनीमुन न मुन छ न हनी छ, खालि भनसुन छ मनसुन छ। अतः यो समस्या हामीले जिन्दगीलाई पनि धेरै पाटोबाट हेर्न नसकेपछि धेरै ठाउँमा समस्या आउँछ। जहिले पनि विरोधाभास मात्रै देख्ने। जस्तै भर्खरै मात्र एकजना बन्धुले जुन सोध्नुभयो त्यो पनि त्यो विरोधाभास हो। किनभने सास तपाईँले तान्नुभयो, सास चाहिँ तपाईँले रोक्नुभयो अथवा छोडेर रोक्नुभयो, 3 मिनट मस्तिष्कमा पुगेन भने कोषहरू मर्छन्। यो त सामान्य सत्य त यही हो, यो सामान्य सत्य हो। तर यसको विशेष सत्य पनि हुन्छ भन्ने कुरा बुझ्नु पर्यो पहिला। त्यो विशेष सत्य के त भन्नाले अहिलेसम्म वैज्ञानिकहरूले पत्ता लगाएको कुरो के ब्रेनका सेलहरू एकचोटि मरेपछि फेरि जन्मिँदैनन् भन्ने अहिलेसम्म भनेको अलिकति अगाडिसम्मको अवधारणा यही हो। तर पछिल्लो रिसर्चहरूले के पनि प्रमाणित गरेको छ भने यदि ब्रेनका सेल्सहरूलाई च्यालेन्ज दिने हो, इन्ट्रेस्टिङ च्यालेन्ज दिने हो भने ब्रेनका न्यू सेल्सहरू पनि 80 वर्षमा 80 वर्षमा पनि फेरि नयाँ सेल पलाउन सक्छ भन्ने कुरा आइरहेको छ। अब यो पाटोबाट हेर्न सकेन भने यो कुरा विरोधाभास भयो। ट्याक्क सास रोक्न साथ सेल्स मर्यो, मरेपछि त ऊ मूर्ख हुने भयो। नो कन्डिसन ब्रेनमा यस्तो पनि छ जुन इन्ट्रेस्टिङ च्यालेन्ज चाहिँ जोड्ने हो भने लाइफमा 80 वर्षको उमेरमा पनि ब्रेनका डेन्ड्राइट्सहरू फेरि पनि पलाउन थाल्छ, डेन्ड्राइट्सहरू सिन्याप्सेसहरू बढ्न थाल्छ ब्रेनमा। Can you imagine it?
त्यसकारण यो एउटा पाटो हो। सामान्य अवस्थामा श्वास रोक्यो भने ब्रेनका सेल्सहरू ड्यामेज हुन्छन्, तर त्यो ड्यामेज भएका सेल्सहरू फेरि रिपेयर हुन सक्छ अथवा फेरि नयाँ पनि आउन सक्छ कन्डिसनमा, त्यो पनि बुझ्नु पर्यो एउटा कुरा। अनि थोरै ड्यामेज भएर धेरै युटिलाइज पनि हुन सक्छ फेरि, याद राख्नुहोस् यो कुरा। जसरी तपाईँले कुनै पनि सामान किन्दाखेरि पैसा त लगानी गर्नुपर्ने हुन्छ, तर जति लगानी गरियो त्योभन्दा बेसी हामी फाइदा पनि पाउँछौँ। त्यसैले थोरै चाहिँ तपाईँले सेल्सहरू त्यो बेला मरे पनि त्यसले धेरै सेल्सहरूलाई चाहिँ बचाउने काम पनि गर्छ। यो कुरा बुझेन भने खालि हामी सिधा सिधा हेर्ने मात्रै बानी कि ब्रेन सेल चाहिँ मर्छ, अरे यार मरेर के हुन्छ त, बाउ पनि मरेकै हो, त्यो मरेर के हामी मरे छैन, हामी मरेर केही पनि हुनेवाला छैन, हाम्रा छोराछोरी आउँछन्। त्यस्तै भने जस्तै ब्रेनमा पनि एउटा सिस्टम छ, कन्टिन्युएसन। त्यो सिस्टम सामान्य अवस्थामा हुँदैन, यो कुरा पनि याद राख्नुहोस्। त्यो सिस्टमले कहिले काम गर्छ त भन्नाले त्यसलाई इन्ट्रेस्टिङ च्यालेन्ज चाहिन्छ। अल्बर्ट आइन्स्टाइनको ब्रेनलाई एक्सपेरिमेन्ट गरिरहेको डाक्टर मेरियन डायमन्डले मुसामाथि त्यही एक्सपेरिमेन्ट गरे। जुन मुसाहरूलाई चाहिँ बुढा मुसाहरूलाई पनि, उमेर पुगिरहेसकेका मुसाहरूलाई पनि जब इन्ट्रेस्टिङ च्यालेन्जको इन्भाइरोमेन्टमा राखे, उनीहरूका ब्रेनका सिनाप्सेसहरू बढेको पाए, डेन्ड्राइट्सहरू बढेको पाए बुढा मुसाहरूमा पनि। युवा मुसाहरूमा च्यालेन्ज दियो भने छिटो बढ्छ, बुढा मुसाहरूमा अलि ढिलो बढ्छ तर बढ्छ। त्यसकारण तपाईँले 400 सेल मरेर 1200 सञ्चालन भयो भने त्यसलाई मरेको भन्ने कि बाँचेको भन्ने? अरे यार, यहाँ त हरेक कुरा त्यस्तै छ। हामी उल्टो उल्टो कुरा मात्रै के, सेल्स मर्दैन र बाँचिएको पनि हुन्छ त्यहाँ। त्यो हेर्नु न, मर्दा त मर्छ, मरेकोलाई किन हेरे नेपाली पत्रकार जस्तै। एउटा प्लेन एक्सिडेन्ट हुन्छ अथवा ट्रेन एक्सिडेन्ट हुन्छ, बस एक्सिडेन्ट हुन्छ, 50जना मान्छेमा 4जना मान्छे मर्छ, 46जना मान्छे बाँच्छ। ड्राइभरले 4जना, त्यो एक्सिडेन्टमा 4जना मरे भन्नुभन्दा ड्राइभरले 46जनालाई बचायो भन्नु मिल्दैन। किन भन्नाले त्यहाँ ड्राइभरको गल्ती धेरै भएको भए सबै जान्थ्यो त्यहाँ। त्यसैले हामीले कति मरे भनेर मात्रै काउन्ट गर्छौँ, यो हाम्रो खालि मुर्दा मुर्दामा ध्यान जान्छ। अरे यार कति बाँचे भनेर काउन्ट गर्न सकिन्छ कि सकिँदैन भन्नुहोस् मलाई पहिला। को को बाँचे त्यो पो ठुलो कुरा हो, को को मरे अनि के गर्ने, ए यो गर्ने म मुर्दासँग नाता जोडेर। यार हामी खालि मरेकोहरू चाहिँ खोज्दै जान्छ। अरे यार जिउँदो पनि त छ नि, यसको मतलब जिउँदोलाई नहेर्नु भन्ने, मुर्दालाई नहेर्नु भन्ने अर्थ लाग्दैन। मुर्दालाई हेर्ने एक जमात छ त्यहाँ, हेर्छन् उनीहरूले, तर सबैले मुर्दालाई हेर्न थाल्यो भने जिउँदोलाई कसले हेर्ने नि त? त्यसैले बुझ्नुपर्ने कुरा के त भन्नाले ड्राइभरको असावधानीको कारणले 3जना मरे 4जना मरे होइन, ड्राइभरले अझै 46जनालाई बचाए। यो एङ्गलबाट पनि हेर्नुपर्छ। यद्यपि उनको गल्तीले मरेको पनि हो, तर उनले ठिक गरेको कारणले 46जना बचेको पनि हो। त्यो बचेको हिसाब लगाएन भने ड्राइभर दोषी मात्रै हुन्छ। त्यसैले हामीले हरेकलाई दोषी बनाउने एउटा मेकानिजम सधैँ संयन्त्र बनाइराखेका छौँ। त्यो संयन्त्रबाट बाहिर आउनको लागि हामीले के बुझ्नुपर्छ त भन्नाले मान्छेले राम्रो गरेको कुरालाई त्यो राम्रोलाई पनि जोडेर हेर्नुपर्ने हुन्छ, अनि मात्रै पूर्णता हुन्छ। एउटा कुरा बडो रमाइलो कुरा याद राख्नुहोस् है, संसारमा सफल हुने मान्छेले यही स्ट्राटेजी अपनाउँछ। उनले नराम्रो मात्रै टिपेर ल्याउँदैन, राम्रो पनि टिप्छ। उनले राम्रो मात्रै टिप्दैन, नराम्रो पनि टिप्छ। उसले ब्यालेन्स गर्न खोज्छ। त्यो ब्यालेन्स गर्न खोज्ने मान्छे, खोज्ने शक्ति नै संसारको सबभन्दा ताकतवर शक्ति हुन्छ। र यही सन्दर्भमा हामीले तारिफ गर्नुपर्ने कुरा धेरै छन्। जसरी कान्तिपुर पत्रिकाले गणतन्त्र घोषणा हुनासाथ एउटा कस्तो प्रयोग गरे भने कान्तिपुर भन्ने शीर्षकलाई तल पारे, गणतन्त्रको घोषणालाई माथि पारेर पहिलोचोटि कान्तिपुर पब्लिकेसन पछि पहिलोचोटि त्यसरी उसले प्रयोग गरे। त्यो भनेको उसको क्रिएटिभिटी हो, त्यो भनेको उसको ब्रेनको महानता हो, पहुँच हो। किन भन्नाले कि जहिले पनि एकै खालको गर्नु हुँदैन, सिचुएसन चेन्ज भएपछि आफ्नो पत्रिका पनि चेन्ज हुनुपर्छ भन्ने एउटा स्ट्राटेजी देखायो, त्यसलाई त मान्नुपर्छ, त्यो उसबाट सिक्नुपर्छ हामीले। अनि अर्को आजकै पत्रिकाको म फेरि तारिफ गर्दैछु कान्तिपुरकै, के कान्तिपुरले खालि नकारात्मक समाचार मात्रै हाम्रो लेख्यो भनेर प्रचण्डजीले औँला ठड्याउनु भएको थियो, त्यो च्यालेन्ज दिनुभएको थियो एक किसिमबाट। त्यो कुरालाई पनि फ्रन्ट पेजमा लेखिहाले कान्तिपुरले। हो, can you imagine, आफूलाई दिएको च्यालेन्ज पनि है भनेर ठड्याएको औँला पनि लेख्छ। त्यो हो ब्यालेन्स। हेर्नुहोस् है, नकारात्मक कुरालाई कसरी पचाइदियो र त कान्तिपुर भए।
अरूले भए चाहिँ त्यहाँ पुछारमा लुकाएर सके त भन्दै भन्दैनन्, भन्नै पर्यो भने तल तल यहाँ ल्याएर लेखिदिन्छ। Can you imagine? हो, त्यसकारण नकारात्मक कुरालाई पचाउन सक्नु, अपोजिट पार्टलाई पचाउन सक्नु, त्यो हो मान्छे। किन भन्नाले जहाँ राम्रो भइरहेको हुन्छ त्यो राम्रोभित्र खराब जोडेर आएको हुन्छ, जहाँ खराब भइरहेको हुन्छ त्यो खराबीभित्र राम्रो जोडेर आएको हुन्छ। सफल हुने मान्छेले त्यो दुवै कुरा देख्छ, याद राख्नुहोस्। त्यसकारण हामीले बहुपक्ष विचार गर्नुपर्छ कि जसरी मैले अघि पत्रकारको आलोचना गरेँ नि, त्यो आलोचना योग्य मात्रै त होइन नि कि यो राष्ट्रमा अहिलेसम्मको गणतन्त्र ल्याउनुमा यही पत्रकारहरूको नै सबभन्दा ठुलो then पनि त हो नि, होइन र? त्यसकारण त्यसलाई हामीले नकार्न सक्दैनौँ, त्यो उनीहरूको महानता हो, उसको लागि सलाम ठोक्नुपर्छ। तर त्यति हुँदाहुँदै पनि यो राष्ट्रले गरेका युवाहरूको सकारात्मक काम नगरेकोमा के औँला नठड्याउने? त्यसकारण हामीले त पत्रकारहरूलाई त यस्तो गर्ने, यो राष्ट्रमा धेरै धेरै ठुला परिवर्तन ल्याए उनीहरूले, सहयोग गरे, तर धेरै अझै काम गर्न बाँकी छ। त्यसकारण यो एउटा कान्तिपुर लगायत सम्पूर्ण पत्रिकाको नाउँमा आजको यो फोटो छापे पनि हुन्छ। यसरी छाप्दैनन्, किन भन्नाले हामी त भुसुना हौँ उनीहरूको अगाडि, त्यसकारण जे भने पनि हुन्छ। फाइदा, यो पनि फाइदा हो फेरि, किन भन्नाले जे भने पनि भयो, हामीले छुट्छ। अब प्रचण्डजीले भन्नुभएको भए छाप्थे, हामीले भनेको ए यिनीहरू साना साना मसिना झिना मसिना केही गर्दैन, ठिक छ। किन भन्नाले कुनै बेलामा यो पनि याद राख्नु, रोल्पामा प्रचण्डजीहरूले जनयुद्ध छेडिरहँदा उनीहरू पनि सानै थिए र जहिले पनि सानै कोही पनि रहँदैनन्। र यो पनि याद राख्नु, जहिले पनि ठुलो बनेर कोही पनि रहन पनि सक्दैन। कभी सास भी कभी बहु थी भन्छ नि, कहिले बुहारीको पालो कहिले सासूको पालो, यो पनि याद रहोस्। गुरुदेव प्रणाम। भर्खर गुरुदेवले फालेको फोहोरको काम लाग्छ र ग्यास बन्छ भन्नुभयो। नारायण हिटीबाट निकालिएका राजा ज्ञानेन्द्रको केही काम छ त? प्रश्न पारिदिनु भए आभारी हुने थिए शिष्य जीवन खड्का। त बन्धु, यहाँहरूले फेरि त्यही रोग लाग्यो हामीलाई, के अघिकै रोगमा छौँ हामीहरू। के राजा, अब त पूर्व राजा, भूतपूर्व राजा ज्ञानेन्द्र अब केही काम लाग्छ त भनेर जुन सोध्नुभयो नि, अब यो राष्ट्रमा ऊ काम लाग्छ कि लाग्दैन होइन, तपाईँले उनीसँग काम लिन सक्छ कि सक्दैन सवाल त तपाईँको पो हो, उनको हो। It is up to you. ताली त ठोक्नु भयो हजुरले, आयो निद्रे तेरो काल। सवाल राजा ज्ञानेन्द्रको होइन, तपाईँले चाहनु भएन भने राजा भाग्न पनि सक्छ। जसरी राजा पहलवी इरानबाट भागे, त्यस्तै चाहिँ राजा ज्ञानेन्द्र पनि भाग्न सक्छन् चाहनु भएन भने, चाहेको खण्डमा बस्न पनि सक्छन्। त्यो नेपाली जनताले राजालाई कसरी, पूर्व राजालाई कसरी व्यवहार गर्छन् त्यसमा निर्भर हुन्छ। अनि अर्को कुरो, राजा ज्ञानेन्द्रलाई हामीले अहिलेसम्म खालि नकारात्मक कुरा गर्ने, नकारात्मक छवि मात्रै लिएको भए म फेरि त्यो 18 अहिलेको यो देखाउन चाहन्छु। उनका धेरै धेरै सकारात्मक कुरा हेर्ने ताकत राख्नुहोस्, किनभने उनले चाहेको भए ठुलो हिंसा हुन्थ्यो, ठुलो रक्तपातबाट यो राष्ट्रलाई जोगाउने काम गरे उनले, उनको लागि स्याल्युट ठोक्नु पर्दैन। अरे यार, तपाईँ अझै त्यही पुरानै हिंसक भएर चाहिँ त हेर्नु कहाँ पाइन्छ र? किन भन्नाले कुनै पनि राजाले 240 वर्ष शासन गरेको राजाले यति सहजै जनतालाई छोडेर जानु भनेको, Can you imagine it? उनी पड्कन सक्थे। र यो पनि याद राख्नु, पड्कने मान्छेले म के हुन्छु भनेर सोच्दैनन्, आत्मघाती हमला गर्नेले आफू सिद्धिएर पनि अरूलाई सिद्ध्याएर जान्छन्। तर त्यो काम त भएन। त्यसमा नेपाली जनतालाई पूर्व राजा ज्ञानेन्द्रले सम्मान गरेको बुझ्नुपर्छ हामीले। किन भन्नाले हामी फेरि एकोहोरो भएर त्यो ज्ञानेन्द्रको नकारात्मक कुरा मात्रै हेरेर बस्ने हो भने हामी जहिले पनि कोही न कोही जमातबाट युज हुन्छौँ, जहिले पनि हामी कोही न कोही जमातबाट प्रयोग हुन्छौँ। प्रयोग हुनु हुँदैन, मान्छे त सदुपयोग हुनुपर्छ। त्यसकारण राजा ज्ञानेन्द्रका धेरै नकारात्मक कुराहरू थिए भन्नै पर्दैन, र त दरबार छोड्नु पर्यो, त्यसमा त शङ्कै छैन। उनका धेरै गल्ती थिए र त उनी राजा भएनन्, त्यो पनि भोगिरहेका छन् उनले। तर उनका सकारात्मक कुरा कम छैन। त्यसलाई आँट्ने ताकत भएन भने हामी फेरि मूर्ख बन्छौँ, हामी फेरि जाहिल बन्छौँ। राजा ज्ञानेन्द्रसँग अरबौंको सम्पत्ति छ, यस्तै कुरा गर्नुभयो भने ऊ भाग्छ नि अरबौं लिएर। यो त यो देशमा लगानी होस्, यो देशलाई उद्योगपतिको खाँचो छ, ठुला ठुला उद्योगपतिको, एउटा महान उद्योगपति बन्न सक्छ राजा। त्यसकारण उद्योगपतिलाई भगाएर के कंगाल बन्ने विचार छ क्या? Be serious. किन भन्नाले उनीसँग भएको सम्पत्ति उनले नेपाली जनतालाई अझ बढी हिंसामा नलगेको उनको त्यो सकारात्मक पक्ष त्यो त दिलमा राख्नुपर्छ। हामी खालि लहलहीमा लागेर हरेक कुराको नकारात्मक भनेपछि नकारात्मक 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 भन्ने, सकारात्मक भनेपछि सकारात्मक सकारात्मक भन्ने, यो नेपालीहरूको भेडेतालबाट हामीले मुक्त पाउनुपर्छ। र त गोपी शेरचनको त्यो कविता पुनः याद राख्नुहोस्, हामी वीर छौँ र त बुद्धू छौँ, हामी वीर छौँ, गणतन्त्र ल्याइसक्यौँ र त बुद्धू छौँ, हामी बुद्धू छौँ र त वीर छौँ। यस्ता वीरता चाहिँदैन हामीलाई। हामी वीर छौँ, त्यसमा शङ्का छैन। नेपाली जनताको सबभन्दा ठुलो विशेषतामा एउटा विशेषता हो वीरता। कि राजा ज्ञानेन्द्रले लगाएको कर्फ्यूको बावजुद पनि छातीमा गोली थापेर अगाडि हिँड्ने, कर्फ्यू तोड्दै हिँड्ने पनि नेपाली जनता नै थिए र त उनी दरबार छोड्न बाध्य भए। त्यसमा त सलाम ठोक्नुपर्छ नेपाली जनतालाई। नेपाली जनताको विशेषता हो, हरेक मान्छेको, हरेक जातिको, हरेक देशको विशेषता हुन्छ। त्यस्तै हाम्रो विशेषता हो हामी वीर छौँ। हामी कुनै पनि तोपको अगाडि पनि झुक्दैनौँ, त्यो पक्का हो। तर साथसाथै हामी बुद्धू हौँ, त्यसलाई नकार्नुहोस्। अहिलेसम्म बुद्धू रहनु भएन, यसको सन्देश त्यही हो। यदि राजा ज्ञानेन्द्रलाई कुरा कर्कशको रूपमा कामै छैन मात्रै भन्ने हो भने हामीले फेरि अर्को गल्ती गर्नेछौँ। उनको उपयोग हुनुपर्छ। हो, उनी अब राजा हुनु पाइँदैन, हुनु हुँदैन, उनलाई फर्काउनु हुँदैन, फर्काउने सोच पनि अपराध हो। तर उनलाई उद्योगपति बनाउनु पर्दैन, उनले राष्ट्रसँग सिक्नु पर्दैन। उनका सारा सम्पत्ति, उनका सारा अनुभव राष्ट्रिय जनताको लागि लगानी हुनुपर्छ कि पर्दैन? यो कुरा दिलमा हात राखेर सोच्नुहोस्, नत्र भने हामी वीर भएर बुद्धू हुने काम नगरौँ। गणतन्त्र देशमा आएर पुग्दैन, मनभित्र आउनुपर्छ। साँच्चै तपाईँको मनमा गणतन्त्र आइसकेको हो भने राजा ज्ञानेन्द्रको राम्रो पक्षलाई दिल खोलेर स्वागत गर्नुहोस्, उनलाई महान उद्योगपति बन्ने अवसर दिनुपर्छ। र अन्तिम प्रश्न ईश्वरी एकान्त, गुरुदेव साष्टाङ्ग प्रणाम। विज्ञानको यो आधुनिक युगमा वेद कहाँनिर छ र अहिले सन्दर्भमा यसका मन्त्रहरू र वेदका सारहरू कति सान्दर्भिक छन् र यसबारे मनोक्रान्तिको अभियानले के कस्तो कदम चालेको छ प्रश्न पारिदिनु होला। त भन्छ फेरि त्यही वेद कहाँ छ भन्छ बा। सवाल वेद कहाँ छ होइन, सवाल तपाईँ कहाँ छ त्यो पो। अरे शिव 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 शिव, हेर्नुहोस् है, अब अलिकति नाटकै गरेर देखाउनु पर्यो। अब यो टेबल जसलाई कफी टेबल भनिन्छ, यो कहाँ छ भन्यो भने यो मेरो लागि त यो पूर्व भएको कारणले यो त पूर्वमा छ होइन त? किनभने यो पूर्वमा छ भन्न कहाँ पाइन्छ र? म पो पश्चिममा छु भन्ने पाइन्छ। यो पूर्वमा किन पर्यो भन्नाले कफी टेबल आफै पूर्वमा आएर बसेको होइन, म पश्चिममा बसेकोले पूर्वमा भयो। यदि मैले ठाउँ छोडेँ भने यसरी यो पश्चिममा पर्यो ल, वेद पनि त्यही हो। त्यसकारण सवाल वेद कहाँ छ होइन, सवाल तपाईँ कहाँ हुनुहुन्छ, कहाँ पार्न चाहनुहुन्छ वेदलाई। अनि फेरि त्यही सोध्नुहुन्छ, वेदको आधुनिक जमानामा उपयोग के भन्छ बा? उपयोग तपाईँले के लिने? It depends upon you. जङ्गलमा जानुहोस्, दाउरेले त्यहाँ दाउरा मात्रै देख्छ, ए यो दाउरा यो ठिक छ बाल्नका लागि। अनि कलाकार गयो भने वाह यो सिन पेन्टिङ गर्नुपर्छ, उनले खालि चाहिँ वन्डरफुल सिन देख्छ त्यहाँ। वैद्य चाहिँ जङ्गलमा यात्रा गर्यो भने सिन पनि देख्दैन, दाउरा पनि देख्दैन, जडीबुटी देख्छ। वाह यो जडीबुटी, यो जडीबुटी, यो जडीबुटी। अब बोकाले यात्रा गर्छ भने भोजन मात्रै देख्छ त्यहाँ। जङ्गलमा के छ सवाल यो होइन, तपाईँ बोका हो कि या तपाईँ वैद्य हो। वैद्य हो भने त्यही जङ्गलमा तपाईँले जडीबुटी देख्नुहुन्छ, बोका हो भने घाँस देख्नुहुन्छ त्यहाँ। It depends upon you. होइन यार, यो हामी वीर छौँ र त बुद्धु छौँ, प्रमाणित गर्नुहुन्छ तपाईँ बार बार। यो बुद्धु क्वेसन हो। वेद कहाँ छ, आइन्स्टाइन कहाँ छ, अमेरिका कहाँ छ, नक्सा पल्टा भइहाल्छ। को कहाँ छ सवाल यो होइन, तपाईँ कहाँ हुनुहुन्छ याद राख्नुहोस्। हेर्नुहोस् है, किन भन्नाले संसारलाई हल्लाउनुको लागि संसारलाई छुनु पर्दैन, तपाईँ आफूलाई चला पुग्छ। यसको सबभन्दा ठुलो नमुना प्रचण्डजीले ज्ञानेन्द्रलाई कहिले छोएकै छैन, तर ज्ञानेन्द्र हल्लिसकेको छ। Can you imagine? छुनु परेर ज्ञानेन्द्रलाई दरबारबाट तान्नु पर्यो, परेन, ऊ आफै जान्छ खुद। किन भन्दा उनले आफूलाई ताने युद्धमा। जसले आफूलाई तानिन्छ युद्धमा उसले राजालाई दरबारबाट तान्न बाध्य गराइदिन्छ। त्यसकारण सवाल संसार होइन, सवाल तपाईँ हो। यदि तपाईँले आफूलाई समाउने हो भने संसार यत्तिकै हल्लिन्छ, होइन? संसारलाई हल्लाउनु खोज्यो भने संसारले तपाईँलाई बोट्ट फालिदिन्छ। ना जोड्ने जोड किया तो मार खाने का तौर किया। अतः पुनः फेरि बुझ्नुहोस् बन्धु, के कहाँ छ होइन, संसारको सम्पूर्ण कुरा काम लाग्छ भनिसकेँ मैले। तपाईँको दिमाग ठिक छ भने सबै कुरा काम लाग्छ, तपाईँको दिमाग ठिक छैन भने केही पनि कुरा काम लाग्दैन। मरेकोमा तपाईँ मर्नुभयो भने डाक्टर तपाईँलाई काम लाग्छ? प्रश्न गर्नुहोस् त, तपाईँ मर्नुभयो अब डाक्टर काम लाग्छ? लाग्दैन। तर जिउँदो डाक्टरलाई त अझै पनि तपाईँ काम लाग्छ, किन चिरफार गरेर किडनी निकाल्छ, मुटु निकाल्छ, के के निकाल्नु मिल्ने सबै निकालिदिन्छ, बेच्नु मिल्छ। त्यो मरेको मान्छेको आँखा अर्को मान्छेलाई दिन मिल्छ। हेर्नुहोस् है, डाक्टरको लागि मुर्दा पनि काम लाग्छ, तर मुर्दाको लागि डाक्टर काम लाग्छ। अतः तपाईँ मुर्दा हो भने डाक्टर बेकार हुन्छ, तर तपाईँ जिउँदो हो भने मुर्दा पनि काम लाग्छ। अब वेदको कुरा गर्नुहुन्छ तपाईँ, वेद कहाँ छ अरे? हरेक घरको कोठाभित्र छ। कतिवटा वेद छन्? 4वटा भनिन्छ होइन, 7वटा वेद छन्। सबभन्दा पुरानो वेद के हो? ऋग्वेद होइन, त्योभन्दा पुरानो वेद आइसक्यो के? हलुवा वेद। किन भन्नाले ऋग्वेद बनाउन अगाडि हलुवा वेद फल्थ्यो जङ्गल, त्यही खाएर ऋषिमुनिहरूले ऋग्वेद बनाए। अनि सबभन्दा पछिल्ला दुई वेद आए, के? डबल वेद, सिङ्गल वेद। अब यो वेद कहाँ छ? कोठामा गएर हेर्नु। त्यसकारण मित्र, यो युगमा त्यही कारणले हामी भन्छौँ मनोक्रान्ति चाहियो तपाईँलाई। राज्य क्रान्ति तपसिलको कुरा हो, आधा क्रान्ति हो। आधा क्रान्ति मनको क्रान्ति हुनुपर्छ, अनि मात्रै यस्ता यस्ता झ्यामपात प्रश्न सोधिँदैन, जुन प्रश्नले तपाईँ हामीलाई अल्झाइरहेको हुन्छ। को कहाँ छ, किन चाहियो को कहाँ? तपाईँ उठ्नुहोस्, बढ्नुहोस्। तपाईँ बढ्नुबाट संसार हल्लिने हो, तपाईँ रोकिनुबाट संसारले तपाईँलाई बर्बाद पार्दिने। जुन बेला तपाईँ बलियो हुनुहुन्छ संसार कमजोर हुनेछ, जुन बेला तपाईँ कमजोर हुन्छ संसारले सबै तपाईँलाई थिच्नेछ। त्यसकारण सवाल संसारलाई नियन्त्रण गर्ने होइन, सवाल तपाईँले आफूलाई बलियो पार्ने। जय मनोकामना।
सोद्धाखेरि कसैले के जवाब दिने, कसैले के जवाब दिने, कसैले जवाब दिने। अनि लास्टमा गएर उसलाई चोटपटक लागेपछि एउटा साधु कहाँ पुग्छ। साधुले उसलाई एकदम साधारण शब्दमा उसलाई उत्तर दिन्छ। त्यो के हो भन्दाखेरि सबैभन्दा प्रमुख समय भनेको त वर्तमान, अहिले वर्तमान नै सबैभन्दा प्रमुख समय हो। त्यस्तै गरेर सबैभन्दा प्रमुख व्यक्ति भनेको जो तिम्रो अगाडि छ त्यो नै त्यस बेलाको लागि सबैभन्दा प्रमुख व्यक्ति हुन्छ। किनभने पछि त को आउला होला, अगाडि जो छ अहिलेको समयमा जो अगाडि छ त्यो नै सबैभन्दा प्रमुख व्यक्ति हो। र सबैभन्दा प्रमुख काम के हो भन्दाखेरि अगाडि आएको व्यक्तिको अथवा अगाडि परेको काम अरूलाई भलाइ गर्नु, अरूको राम्रो गर्नु, त्यो नै सबैभन्दा राम्रो काम हो। मलाई गुरुजीले त्यो प्रवचन दिँदाखेरि कता कता त्यो स्कुलमा पढेको आजभन्दा 30-32 वर्ष पहिले पढेको त्यो सम्झना आइरहेको त्यो यो टोलस्टोई भनेको सायद त्यस बेला मैले राम्ररी बुझेको थिएन होला, आज मैले राम्ररी बुझ्ने पाएँ। त्यस्तै गरेर अब उहाँले त्यो त्यसपछि दोस्रो कुरा चाहिँ मनमा सङ्कल्प लिनुपर्छ, विकल्प होइन सङ्कल्प हुनु पनि हो। हामी चाहिँ धेरै अल्टरनेटिभ्सहरूमा जान्छौँ। हामी चाहिँ के भन्दाखेरि एउटा काम गर्छौँ, अब हामीलाई बाधा आउने बित्तिकै त्यो सङ्कल्प छोडेर अनि साइडमा लाग्छौँ, अनि हामी त्यसैमा घुमिरहेको हुन्छौँ। यो भन्छ नि, एउटा झुट छुपाउनलाई चाहिँ झुट बोल्नुपर्छ, चाहिँ एउटा कुरा गरेर अर्को विकल्प अर्को विकल्प घुम्दा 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 समय बितिरहेको हुन्छ। सङ्कल्पलाई पुरा गर्नलाई दृढ विश्वास पनि चाहिँदो रहेछ। त्यो दृढ विश्वासको कमी छ हामीमा। र मैले चाहिँ उहाँको प्रवचन सुन्दाखेरि यो हामीले मन आफूले आफूलाई अध्ययन नगरेकोले पनि भएको हो कि होइन। अब म पनि यहाँ शिक्षकको रूपमा 25 वर्षदेखि काम गरिरहेको छु, अलिअलि रिसर्च पनि गर्छु। त मैले के सोध्छु भन्दाखेरि कहिलेकाहीँ मान्छेहरू हार्वर्ड युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटी भन्छन्, सबैभन्दा ठुलो रिसर्च त हामीले दिमागलाई गर्नुपर्ने छ। हामी दिमागको अध्ययन गऱ्यौँ भने, आफूले आफूलाई अध्ययन गऱ्यौँ भने पनि त ठुलो रिसर्च हो नि। हामीले विदेशमा गएर 2 वर्ष 4 वर्ष गर्छौँ, एउटा सानो रिसर्च गर्छौँ, त्यसपछि त्यो बिर्सेर जान्छ। र दिमागलाई त हामी निरन्तर, त्यसको लागि कतै एडमिसन पनि गर्नु पर्दैन, कुनै प्रोफेसर पनि चाहिँदैन, गाइड पनि चाहिँदैन। हामीले आफूलाई अध्ययन गरिराख्यौँ भने त त्यो रिसर्च गरेर आएको निष्कर्षभन्दा पनि धेरै निष्कर्ष निस्किनेछ। छिनी नेपाली नै हो, यता पनि नेपाली हो, तर एक अर्का देख्न सक्दैन। आफ्नो पार्टीमा छ भने ठिक, अरू चाहिँ बेठिक। त्यो सायद सोचको कमी हो, भित्रको अध्ययनको कमी हो, स्व अध्ययनको कमी हो जस्तो लाग्छ। त्यसकारण त्यो स्व अध्ययन गर्नलाई, आफूले आफूलाई बुझ्नको लागि चाहिँ भित्र अध्ययन गर्नुपर्नेछ, आफ्नो मनलाई अध्ययन गर्नुपर्छ, आफ्नो दिमागको अध्ययन गर्नुपर्छ, आफूलाई कन्ट्रोल गरेर गर्नुपर्छ जस्तो लाग्छ। र यति भन्दै, किनभने उहाँले धेरै कुरा भनेपछि मैले त धेरै कुरा गर्नु छैन, मैले पनि आज प्रथमबार सुन्न आएको छु। यति भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।